आज कानमा ए भगवान्, ल यहाँ आउँदै गर्दा अहिले के टिमहरू भेटिनु, पोखराको टिम हुनुहुनेछ।
कति गर्नु भएको
दिदी हामी फेरि आयौँ।
म
हेलो नमस्कार, जय मानव सेवा। आज हामी तपाईँहरूलाई गोर्खाको सबैभन्दा विशेष स्थानमा हामी लाँदैछौँ र म यता इन्जिनियर साहब। आज हामी कुन ठाउँ होला तपाईँलाई हामी त्यहाँसम्म लगेर देखाउँदैछौँ। कुन विशेष ठाउँ होला त तपाईँहरूले देख्नुहुनेछ। यहाँ यो पुर्खौलीले पुज्ने, पुर्खौलीले मान्ने होइन, यो एउटा विश्वमै गोर्खाली भनेर मान्छेहरूले जुन एउटा सकारात्मक भाव होइन, सकारात्मक डरले मान्ने भनेकै स्थानले गर्दा त हो नि होइन। आज हामी त्यहीँ जाँदैछौँ, म र यता इन्जिनियर साहब। कति बज्यो अहिले? बिहान उठ्यौँ 6 बजे ट्याक्कै। आश्रमबाट हामी तातपानी खाएर निस्क्यौँ। यस्तो राम्रो मुमेन्टहरू छ, म तपाईँहरूलाई सबै मुमेन्टहरू देखाउन जाँदैछु। सँगै रहनुहोस्, हेरिरहनुहोस् भिडियोहरू, सबै कुराहरू म तपाईँलाई त्यहाँ लगेर देखाउँछु। आज माथिसम्म हामी मजाले जानुपर्छ, बल्ल गोरखा दरबार आउँछ है। ओहो कसै लड्यो है।
म लडेँ म
ल यसो गरेँ, यसो गरेँ, लडेँ म। म कक्षा 7मा आउँदा पनि यो अवस्था यस्तै थियो कि, भनेको ढुङ्गा चाहिँ अर्को थियो, चेन्ज भयो कि अहिले, तर अवस्था चाहिँ यस्तै थियो। यो रेलिङ चाहिँ थिएन। हामीलाई सर म्यामले ल को छिटो अगाडि पुग्छ भन्नुहुन्थ्यो है, हामी दौडिआयो नि यहाँबाट। फेरि बाटो कुनै ठाउँ यस्तो पनि छ, कोही ठाउँ भर्याङ छ, कोही ठाउँ सर्लक्क छ, छेउछेउमा गाउँ छ, बिचमा बाटो छ क्या। पहिलाभन्दा निकै चेन्ज भइसकेको रहेछ यहाँ। पहिला आउँदै अवस्थामा अलि घरहरू पातलो थियो, अहिले निकै मान्छे कति मडिङमा पुगेर आइसक्नु है माथि। हामी चाहिँ अब कति हामीलाई त एक घन्टै लाग्छ होला यार।
बिस्तारै हिँड्नुपर्छ है, बिस्तारै हिँड्नुपर्छ,
अन्त झ्याउँछ यार,
थाकिन्छ।
बोल्नु नि हो नि त, त थाकिन्छ नत्र। अब आज चाहिँ के भने हल्का ठाउँ थोरै केही सिँढी चढेर आइयो। यो सिधा बाटो छ नि, यो बाटो फेरि स्कुटीमै गइँदो रहेछ कि हामी गएपछि। तर अब इन्जोय भनेको हिँडेर जस्तो इन्जोय चाहिँ अरू मुभमेन्ट लिन सकिन्न भनेर त्यो चाहिँ इन्जिनियर साहबले सल्लाह दिनुभएको। अनि हामी चाहिँ अब हिँडेरै जाने भनेर, हिँडेरै एकचोटि यो मुभमेन्टलाई क्याच गरौँ न भनेर हामी अगाडि बढ्दै। यो स्कुल छ अस्ति अब कस्तो राम्रो भएको थियो आज त शनिबार। यो स्कुलको यस्तो त्यो एउटा पिटी खेलाउने यस्तो दामी के त्यो एउटा त्यो संस्कारै भन्नुपर्छ त्यसलाई पनि। कस्तो राम्रो विद्यार्थीलाई पनि त्यो हौसलापूर्ण तरिकाले उयो कि होइन। अब उकालो सुरु भयो, उकालो सुरु भयो। अब यस्तो ठाडै उकालो चढ्ने अब। खै ए अँ गजब देख्यो। म अब तपाईँलाई उता पनि देखाउँछु। त्यो चाहिँ अब हामी उकालो सुरु भयो, कोही उकालो कोही सिँढी, ओह्रालो त फेरि कोही छैन, आउँदा ओह्रालो चाहिँ है। यस्तो यस्तो चढेर जानुपर्छ अहिले। ल नि यहाँबाट देखेको हल्का मुभमेन्ट मात्र हो यो। कस्तो राम्रो बादलहरू कस्तो गजब देखिरहेको कि यहाँबाट मात्रै, यस्तो दामी। अब माथि गएर हेऱ्यो भने
रियल आँखाले 10 मिनट
यो रियल आँखालाई त झन् दङ्गै पर्छ, आँखै दङ पर्छ कि। यो सहरतिर अलि भनेको सहरिया त होइन, तैपनि त्यो बढी त्यता हिँड्ने मान्छेले यो देख्दा त आँखै दङ पर्छ हेर्नु है, आँखै दङ पर्छ। अब जाउँ कहाँ पुगिन्छ हेर, कहाँ कहाँ के भन्छ जाउँ। अच्छा चाँडो उठेको राम्रो हुन्छ बच्चालाई। जान्छ हामी अब अगाडि गइरहेको छौँ। तपाईँले के भन्न चाहनुहुन्छ? केही चाहनुहुन्न?
के भन्न चाहँदैन।
सरासर हिँड्ने मात्रै हो,
Best jogging, best moment, सास फुलिरह माथि पुग्छ चुरोमा बेसमा छ अझै पनि नेचुरल।
मात्रै त्यहाँ पुगियोस्। अझै नि कति बेसमा हो कति बेसमा होइन है।
यहाँ स्पेस खोलिरहेको रहेछ
के हो यो? इस्कुस, इस्कुस यहाँ ए अन्त इस्कुस, इस्कुस भन्नेलाई के भन्छ अर्को? खै के भन्छ भन्छ।
सरकारी हो सरकारी। यहाँ आउँदो सीमा।
यो खालको एउटा के सीमा स्तम्भ होइन त्यो टाइपको छ अथवा मूर्ति राखेर बनाएको खै के हो यो, के होला हेर्नु न। यस्तो मजाको यो हरियाली होइन, यस्तो गजब इन्भाइरोमेन्ट पछि अहिले हामी अलिकति गुद्दु भएर गयो भने हामी दरबारमा पुग्छौँ। अब
कोदो फुल्ने बेला भएर रहेछ भन्नु।
है कोदो, हजुर कोदो हेर्नु न, फुल्ने बेला अझै भएर रहेछ।
दसैँ आइरहेको, कोदो फुल्ने बारीमा धान चल्यो खेतैमा भन्छ नि। ए क्वालिटी कस्तो आउँदाखेरि क्या
तपाईँ यस्तैमा हुर्क्यो होइन भने तपाईँ यही ठाउँ किन गाह्रो भयो?
बिग्रियो।
अहिले भर्खरै हामी यहाँ अगाडि बढ्दा बढ्दै इन्जिनियर साहबले एउटा गजब कुरा भन्नुभयो, के अरे फेरि भन्नु त, फेरि भन्नु न।
हामीलाई जिन्दगीमा सयौँ सिँढीहरू चढ्नु छ होइन, त्यही भएर हामी बेसको सिँढी धेरै आत्तिएर दौडिनु हुँदैन।
हजारौँ सिँढीहरू होइन
के थाहा बिचमा गएर विश्राम लिन पऱ्यो भने जो
पऱ्यो भने भनेको यहाँ पनि हामी सुरुमै दौड्यो भए त फेरि लचक पर्छौँ। किन
पुग्नुपर्ने गन्तव्यमा नपुगिकन
हेर्नु है, गोरखा दरबारको सिँढीले पनि उदाहरण देखाएको छ कि एउटा।
जिन्दगी सकिन सक्छ।
हामी अगाडि सुरुमा दौडेर हिँडेको भए नि त्यहीँ थाक्थ्यौँ कि, किनकि यहाँ होइन नि त कहाँ हो कि हामी अहिले 20%मा हौँला, अहिले 20% हामी आइपुगेका छौँ, 80% बाँकी छ। हेर्नुहोस्, भनेको कुनै पनि कुरामा आत्तिएर हामी अगाडि बढ्यौँ भने चाहिँ त्यसले गन्तव्यमा पुग्नलाई चाहिँ सपोर्ट गर्दैन, हामी फर्किनु पर्ने हुन्छ भनेको चाहिँ। यहाँ पनि बिस्तारै हामी आनन्दले इन्जोय गरेर जानुपर्ने छ है। तर के छ हेर्नु, त्यो समुद्र बगे जस्तो चाहिँ यस्तो मुमेन्ट कहीँ देख्नु भएको थियो?
सिंहदरबारसँगलाई
यो भिडियो सबै हेर्नु भएन र छुट्याउनु भयो भने चाहिँ नि पापै लाग्छ।
पाप लाग्छ।
सर बादल निक्लिँदा हामीले छिटो पुग्नुपर्छ साँच्चै यार। अब ल यस्तै ठाडो उकालो छ, यस्तै चढेर अगाडि जाने हो मजाले।
यस्तो गर्नु न, यो खिचिरहेर मान्छेहरू सर जान्छ नि।
हजुर त्यही त स्पिड गरेर जाउँ। आमा नमस्कार, के हो पूजाको लागि हो? ए माथि पूजा गर्नलाई? ए ल है, हामी कोही तल आउँदै गर्दा तपाईँलाई पूजा सामग्री चाहियो भने यहाँ यसरी अगाडि राखिएको हुन्छ। यो त्यहाँ माथि भगवान्को पूजा पनि गरिन्छ होइन? को कसो अरे आमा?
गोरखनाथ, गणेश।
गणेश थान। पहिला हामीलाई पृथ्वीनारायण शाहले त्यो कुनै पनि कुरामा जानुभन्दा अगाडि ती देवताहरूलाई पुजेर जानुहुन्छ भन्ने एउटा त्यो हामीले पनि सुनेका थियौँ कि उहाँहरूलाई पुजेर उहाँहरूको पूजा गरेर आयोजन गरेर गइसकेपछि सुने भनेको सुने हामीले पनि, त्यो भयो भने चाहिँ सफलता हासिल हुन्छ, जेको लागि जान लागेको त्यो पुरा हुन्छ भन्ने एउटा पूर्ण विश्वास रहेछ कि त्यहाँको चाहिँ।
देखा त सुने मन पवित्र गर्दा जाँदाखेरि
हेलो, हामी लगभग अब हामी यो 10-15 मिनटमा पुग्छौँ। अब पछाडि मुभमेन्ट हेर्नु त, बाफ्रे यस्तो दामी मुभमेन्ट, त्यो माथिबाट यस्तो दामी देखिन्छ कि त्यो पुरै त्यो समुद्रमा त पानीको बाघ त्यो बगे जस्तो कि त्यो बादल कता हो?
फेरि टल्केको घाम त
ए अन्त पछाडि घाम आज हिमाल पनि टल्किने होला मजाले। वाउ, धेरै टाइम त लाग्छ दिदी। कति टाइम लाग्छ माथि गोरखा दरबार? 10 मिनट है। ए हामीले भनेको ट्याक्कै पुगेछ 10 मिनटै भनेर। ल
कहिले आएको थिएन, कहिले आएको थिएन मैले।
पहिला आएको छैन नि त,
यो दसैँ मात्र
मान्छेले मार्छ नि अस्ति आमा कुकुर देखाएको छ। अब चाहिँ आनन्द आइरहेको छ कि नजिक आइपुग्नु नि त अब हामी। अहिले यो भन्दा पनि माथिबाट त पछाडिको मुभमेन्ट हेर्दा मजा आउँछ कि। बसौँ यहाँ, अगाडि आउनु फाइदा हेर्ने, अगाडि आउनु फाइदा। अब तपाईँलाई 1 मिनट बढी बस्न पाएँ मैले। ए भगवान्, सरकार गुल्मी मेरो घर बुटोल, ए प्युठान, सरी प्युठान मेरो बुटोल। अन्त गाउँले नै गाउँले दुईजनै, तर पनि मभन्दा बढी सरले यस्तो किसिमका उयोहरू चाहिँ बढी भोग्नु भएको। तर आज उहाँले गाह्रो भयो किन भन्दाखेरि बानी बिग्रियो कि हो, हामी आफै बिगार्यौँ के गर्ने। हेलो बाबुले हेरिरहेको रहेछ। हजुर
बाबुले कपिराइट हान्दैन।
हेर्ने गोरखा दरबार कालिका मन्दिर गोरखनाथ पैदल हिँडेर जाने बाटो रे। ल र यतिको डेली हामी यसरी यस्तो खालको इन्भाइरोमेन्टमा गर्न पायो भने नि तर पुरै स्वस्थ आयु बढ्छ यार।
10 वर्ष गर्छु।
ल अब लगभग हामी आइपुग्न लाग्यो है। हामी आफ्नो जहाँ आज हामी तपाईँलाई देखाउन चाहँदैथ्यौँ त्यहाँ आइपुग्न लाग्यो है हामी। हा हजुर 10 मिनट होइन, त्यस्तो साह्रो नभन्नु नि, आत्तिन्छ मन।
10 मिनट।
अब हामी आइपुग्छौँ। आयो।
300 वर्ष पुरानो कुकुर 300 वर्ष पुरानो पृथ्वीनारायण शाह सेतो कुकुर।
कति वर्ष अरे? कतिमा हो? ए भगवान्, ए छोड्दा म त बोलिनँ, पुरै लगाइदियो
व्यापारी मेहनत चाहिँ आफ्नो पसलमा बसाउने हुन्छ अरे
मान्छे त नि
एकदम व्यापारीको कुकुर छ।
तालिम प्राप्त होइन घरहरू गाउँहरू अगाडि छन् फेरि बाटो छ क्या। ओहो हेर्नु न, हामीलाई तल पछ्याएका हुन्। आहा लहर लहर होइन। आहा ल अब हामी आइपुग्यौँ है। अझै माथि माथि चाहिँ ल सिँढी बाँकी छन् अझै। कहाँ इन्जिनियर साहब? ए आहा आहा हो हो यस्तो यो बानी नभएको मान्छेलाई साह्रै गाह्रो कि सिँढी चढ्न पनि। अलिक ओह्रालो झर्दा नि यस्तो व्यापक हुन्छ, फेरि सिधै छ क्या तल होइन। नारायणको पृथ्वीनारायण शाहको पालामा यस्तो ठाउँमा यसरी उहाँको यो राजदरबार थियो। यता पनि छ अलिअलि, यो पछि बनायो होला पक्कै, त्यो सुरक्षा निकायका मान्छेहरू बस्छन्, पछि बनायो होला नि यो। थाक्यो यार। गोर्खा बजार जाने बाटोहरू ल बिचमा आएर
बाँदर देखाइहाल्छ, बाँदर पनि माथि किल्लामा।
बाखै बाँदर। ल आज हाम्रो झन् यो भ्लग झन् रमाइलो हुने भयो।
त्यसमा 1 लाख भ्यू आउँछन्।
हो 1 लाख भ्यू आयो भने त नि तपाईँलाई दसैँमा घर जाने टिकट म काटिदिन्छु ल।
के प्लेनको कि
हुन्छ ल, प्लेनको 1 लाख भित्र।
ट्रेन कि ट्रेन
ट्रेन छैन, प्लेनै गरिदिउँ ल मान्छे।
माथिबाट खसालेर मलाई फेरि घरसम्म जानु पर्छ नि, कसरी गर्ने कि
ल ओके, अब हामी तपाईँलाई आजको सबै कुरा अब बाटो देखिरहनु भयो। अब हेर्नुहोस् है, हामी आइपुगेका छौँ। अब यो बाटो यो भनेको चाहिँ मूलद्वार हो, यहाँबाट छिर्छौँ हामी। तपाईँलाई सबै कुरा यस ल सबैको रक्षा गरून्, आनन्द होस्, सबैलाई आनन्दमय बनोस्। ल इन्जिनियर साहब ठोकौँ न त्यहाँ घन्टी भयो नि इन्जिनियर।
भन्ने
हामी आयौँ भनेर उहाँ माथि जानकारी गर्नु पऱ्यो न, हामी आयौँ है, हामी आइपुग्यो भनेर। ल ल ओके, हामी आइपुग्नु है। तर पसिना आएको कानमा ए भगवान्। ल
खोजी गर्नु भएको मलाई
ल यो मुमेन्ट अस्ति चाहिँ पानी पर्ला जस्तो भएको थियो, हामीले मुमेन्ट क्याच गर्न पाएका थियौँ। आज चाहिँ हल्का घाम लाग्यो भने हिमाल टल्किन्थ्यो मजाले। माथिबाट तपाईँलाई सबै मुमेन्टहरू देखाउँछौँ हामीले। ओके, र म तपाईँलाई यो दरबारसँगै हामीले पृथ्वीनारायण शाहको बारेमा पनि हिजो बनाएको, हिजो मैले एउटा केही भिडियोहरू बनाएको छु कि उनी कहिले जन्मे र उनको समयावधि के के भयो भनेर।
यो डाँडामा आएपछि मैले एक गर्न मन लाग्यो।
ल यहाँ आउँदै गर्दा अहिले कि टिमहरू भेटिनु, पोखराको टिम हुनुहुनेछ, खुसी लाग्यो। युवा टिम, जम्बो टिम, वाह ल हेर्नुहोस् स्वर्गै त नि होइन। आहा ल म अर्को दोस्रो गेटबाट प्रवेश गरेको छु। ओके ल आहा आइयो है, अब त आइयो दिदी, हामी फेरि आयौँ। ल मन्दिर सरसफाइ हुँदैछ। आहा ल हेर्नुहोस् हामी आयौँ। के छ दिदी, हामी फेरि आयौँ नि। यहाँ चाहिँ भित्र एउटा म पूजा गर्ने ठाउँ छ, यो इन्भाइरोमेन्ट भइहाल्यो,
मसँग छ घर छ भने कहाँ बोकेर हिँड्छन् त अहिले?
मेन दरबारै भइहाल्यो। आराम हुन्छ
फोन गर न कहाँ छ भने सोध।
झन् कस्तो मजाले होइन, कुन एउटा त्यो हाम्रो संस्कृति, हाम्रो यो परम्परा, हाम्रो यो रीतिरिवाजलाई कसले जित्न सक्ला र? यस्तो सबै कुरालाई समेटिएर यस्तो मजाको हेर त, यस्तो यो बाघले हार्न नसक्ने सर तपाईँ थाक्नुभयो भने।
अब होइन थाकेको छैन।
आहा
हामी
आइपुग्यौँ र यो अहिले यति बेला गोर्खा दरबारबाट तल देखेको दृश्य हो। अब अलिकति घाम लागेको भए झन् गजब मुमेन्ट देखिन्थ्यो, त हिमालयहरू पनि देखिन्छ। अहिले म तपाईँलाई त्यो पनि देखाउँछु, अहिले माथिबाट देखेको मुमेन्ट है। ओके, अब म तपाईँलाई एक दुईवटा कुरा देखाउँछु। अहिले बसेर कामै छैन म होइन, म तपाईँलाई देखाउनु पर्ने छ, जसरी हुन्छ म तपाईँलाई देखाउँछु होइन।
स्वस्ति 1481मा लेखेको, अहिले 2000।
के भन्छ त्यसलाई? त्यो सेतो के हो?
हजुर, यो क्वार्ट्ज क्रिस्टल ढुङ्गा हो यो।
त्यो सेतो के हो? पहिलाको पालाको
पहिलाको पालाको भन्दा पनि यो एकदमै बहुमूल्य मणि हो, यो रत्न हो।
बहुमूल्य। ए हजुर,
एकजना मान्छेको घरमा रहेछ हाम्रै गोर्खामा, उनीहरूले चाहिँ आफ्नो कुलदेवता मानेर चाहिँ राखेको रहेछन् यसलाई घरमा।
ए अँ, ए घरमा अँ
अनि तर एउटा छोरो चाहिँ फटा निक्लेछ। यो पुस्तौँदेखि नै उनीहरूले चाहिँ नि हाम्रो कुल भनेर यसलाई चाहिँ नि नदेखाइकन यसलाई चाहिँ नि यो ढुङ्गाको बारेमा।
ढुङ्गालाई पुजिदिएको हो म बारेमा। अँ
अनि त्यसपछि त्यो ढुङ्गा घरबाट नै प्रहरीले बरामद गर्यो, हाम्रै गोर्खाको प्रहरीले बरामद गरेर लगेर यसलाई पुरातत्व विभाग लिएर गएर भूगर्भविदहरूले चाहिँ नि पुरै सर्च गरेर यो चाहिँ करोडौँको ढुङ्गा हो यो।
ए अँ अँ ओहो, यो ढुङ्गा है, यत्तिको ढुङ्गालाई
त्यसपछि त्यो प्रुफ गराएर
टल्किरहेको ढुङ्गा टल्कियो कि के लाएर टल्काएको थियो?
यो लाइटले टल्किएको हो, तर लाइट नभए पनि टल्किन्छ त्यो।
ढुङ्गा चाहिँ टल्किन्छ है।
यो डायमन्ड नै हो के।
बाफ्रे।
अनि त्यसपछि यसलाई चाहिँ नि वहीँ काठमाडौँमै पुरातत्व विभागमै राख्ने भनेको थिएँ।
अँ
अनि यहाँका चाहिँ नि गोर्खाका स्थानीय जनताहरूले, यहाँका सरकारवाला पक्षहरूले नमानिसके पछाडि यसलाई यहीँ लिएर आएर चाहिँ अनि
ए हो त। अहिले कहाँ हुनुहुन्छ ढुङ्गावाला मान्छे अहिले?
ढुङ्गावाला मान्छे त यहीँ तल गाउँमा नर्मल्ली मान्छे, मतलब कुलदेवताको रूपमा चाहिँ यिनलाई चाहिँ नि पुज्दै आएका अरे उनीहरूले।
गाउँमा नर्मली मान्छे हुन् कि अलि पुज्दै आएका है? उनीहरूले त भेटेका होलान् कतै, ए फेला पारे
उनीहरूको पुर्खाले चाहिँ यो फेला पारेर घरमा लगेर देवी देवताको रूपमा उनीहरूले आफ्नो कुलदेवताको रूपमा राखे, पूजा गरे पुर्ख्यौली।
पुज्नलाई भनेको उनीहरूले कोही ल्याएन, पुर्खौलीदेखि उनीहरूले पुज्दै आएको।
हो, त्यो चाहिँ न्युज हो।
ल धन्यवाद तपाईँलाई। यो ढुङ्गाको बारेमा जानकारी के होला भनेर आएको थिएँ, अचम्मै रहेछ ल ढुङ्गाको त।
यो करोडौँको ढुङ्गा।
हस् धन्यवाद दाइ। आहा हेलो त्यो तार छ त फेरि काट्ला नि है, घरमा साथीहरू आयो अस्ति आउँदै आएको थिएन नि,
साथी साथी छन् यो तलतिर टन्नै छन्, कोही दुध चुसाइरहेका, कोही कसरत गरिरहेका।
टन्नै छन् है। ए आएछन्। ल आउनुहोस्, यस्तो यहाँबाट चाहिँ हिमाल टल्किन्छ है, पुरै हिमाल, पुरै हिमाल देखिन्छ। आहा ल देख्नु भयो माथि पुरै हिमाल देखिन्छ कि यहाँबाट। आहा उता घाम सूर्य भगवान् निक्लिँदै हुनुहुन्छ, सूर्यनारायण। यहाँबाट पुरै हिमालको दृश्य अब केही समयमा अहिले उमा हल्का टल्किरहेका छन्। यहाँबाट यो तल गाउँ भइहाल्यो, यो पनि गोर्खा गाउँ हो। यता पनि पूजा गर्नु मिल्ने ठाउँ छ, उता पनि मिल्छ। यता चाहिँ अलिक छिटो हुन्छ यो बाटो, हजुर आउनु चाहनु भने चाहिँ यो बाटो अलिक छिटो हुन्छ है। यता सिँढी चढेर आउनुपर्छ, साधन छैन। ओहो कमिलो कति हो ल। अनि यता के भगवान् भनिन्छ अरे यहाँनिर थाहा छ हजुरहरूलाई? तपाईँको दाइलाई थाहा थियो होला है। कस्तो पृथ्वीनारायण शाहले पुज्ने मन्दिर उहरूकै मूर्तिहरूकै हो यहाँ। यो भित्रको जुन देवता हुनुहुन्छ उहाँलाई चाहिँ पृथ्वीनारायण शाह त्यो लडाइँमा जानुभन्दा अगाडि होइन, कुनै पनि कार्य गर्नुभन्दा अगाडि पुजेर जाने त्यो किसिमको देवता हुनुहुन्छ कि भित्र। अब त्यो अहिले हामीले त देखाउन मिल्दैन, यसरी भित्र गएर भिडियो गर्न मिलेन। यहाँनिर चाहिँ कस्तो मजाले हेर्नु नि, यो शिवजीको मूर्ति बनाएर राख्नु भएको रहेछ। ट्याक्कै यहाँबाट त्यो शिवजीको एउटा त्यो वासस्थान भनेको त त्यो हिमालको त्यो पाट हो नि त, हिमालको बेग हो होइन। छट्ट यहाँ हिमाल ट्याक्कै देखिन्छ कि अहिले, छट्टै कस्तो मिलाएर गरम भएर चाहिँ चार कुनाबाट होइन। यसको धेरै धेरै कुराले अस्ति आज भेटेको थिएन, आज त खुब भेट्यो है बाँदर पनि, बाफ्रे। ल अस्ति आयो भन्दा आज राम्रो मुभमेन्ट भयो। म तपाईँलाई अझ एउटा सर एकचोटि भिडियो बनाएर देखाइदिन्छु। अब यहाँबाट एकदमै राम्रो मुभमेन्ट छ। यदि गोर्खा आउनुभयो भने हेर्नलाई यहाँ पस्नलाई चाहिँ नभुल्नु होला। अन्त सबैजना आउनुहुन्छ नि, तर पनि एउटा राम्रो मुभमेन्टको स्थान छ यहाँ, पूजा गर्न मिल्ने मन्दिर। ल म तपाईँलाई अब थोरै अब घाम निस्किनु लाग्नु भएको छ, निस्किनु भयो भने म तपाईँलाई अब यहाँबाट देखिने हिमालहरू पनि देखिन्छ कि, हिमाल पनि म देखाउँछु। त्यो थाक्यो र भयो नि झन् आजको घाम लागेको छ मजाले।
देख्यो कि नै?
उता पछाडिबाट हल्का देखियो साथ कुहिरोले झ्याप्पै पारेको छ उता पनि।
देखे हिमाल सामने होइन, कोठाको माथि दुःख गरेर आएको हेरौँ न यस्तो।
आज झन् घाम लाग्यो मजाले,
ब्लग कन्टिन्यू हो कि My God,
कन्टिन्यू भइरह यहाँ।
क्यामेरा एङ्गल थोरै बिग्रेको जस्तो ओ हो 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 हो।
ओ के अरे हिरा टल्के जस्तो टल्के खाने निस्किँदै हुन्छ नि मुनि कमिला छ नि।
आय हाय, देख्यो त। दुश्मन हो यार म त यार।
ओ टल्क्यो त हिमाल, हिमाल टल्क्यो त है मजाले।
चिन हामीलाई यहाँबाट तिब्बत देखिरहेको छ।
फेरि यो बाटो उता चाहिँ चिन, यो चाहिँ नेपाल र चिनको बोर्डरै हो है। यहाँबाट चिन जान फेरि गाह्रो पनि छैन भन्ने।
भन्छन् के अरे भन्ने।
अब फेरि हामी त म भोटेकोसी गएको, भोटेकोसी गाउँपालिका चाहिँ बोर्डरै रहेछ। हामी अस्ति
यो नदी कुन चाहिँ हो?
हजुर कुन नदी?
यो नदी त्यो खोला हो त्यो बिचमा।
अब यो कुन चाहिँ नदी हो? भोटेकोशी त होला नि।
डाँडामा पारी एउटा ऊ रहेछ त, हेर्नु त, बजार रहेछ त पारी।
गाउँै छ त माथि है,
कस्तो राम्रो बजार रहेछ त्यहाँबाट हिमाल त उत्तिकै देखिन्छ त यार, त्यही डाँडामाथि हेर्नु त।
कहाँ छेक्छ होला है भने त्यहाँ त। यो हुन्छ एउटै डाँडो लेभलै हो है। तपाईँलाई यदि अर्को बाटो आउनु चाहिँ यो है, यो साइडबाट पनि आउनु मिल्छ है बाटो, यो साइडबाट पनि आउनु मिल्छ। यो चाहिँ फेरि त्यो चाइनाको गेट वाल भन्दा नि कम छैन फेरि, त्यही त्यस्तै त्यस्तै छ कि जमानामा बनाएको है राजदरबारको। बाफ्रे त्यो बाँदर छ हेर्नु न, भाग्छ कि भाग्दैन है। ल हेर्नु यो कहिले लेख्यो होला यो?
यहाँ लेखेको छ डेट 1481मा।
1481, अँ ऊ 1481मा लेखेको है यो चाहिँ।
तर 1481मा राज्य नै थिएन यार, यो चाहिँ गलत हो यार। यो लेख्नेले बिरामी।
ल म अब तपाईँहरूलाई यो तल धेरै कुराहरू छ यहाँ, डर आनन्द बसिरहेको थिएँ, डिस्टर्ब गरिदिइहालेँ मैले। धेरै कुरा, शीतल हावा, यति यो मौसम, यहाँको इन्भाइरोमेन्ट, यहाँ हेर्न पाइने कुरा, यहाँ देख्न पाइने कुरा बहुतै गजब छ, बहुत गजब छ। अब गोर्खा आएपछि घुम्ने पालो तपाईँहरूको, र योभन्दा अगाडि हेर्ने, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्ने। फेरि यति दुखाएर बनाएका छौँ होइन।
सब्सक्राइब गर्न साथीलाई भन्नु है,
साथीलाई पनि भन्नु है, तपाईँले भन्नु होइन।
भनिसक्यो।
एक कप चिया खुवाउँदै सब्सक्राइब गराउँदै गर्नु पर्यो, पैसा हाम्रो तर्फबाट।
ल म पनि भर्खर सुरु गरेको छु। सबैलाई thank you so much. हेर्नुहोस्, घुम्नुहोस्, आउनुहोस्। गोर्खा दरबारको देखाउन मिल्ने कुराहरू यहाँ, किनकि सबै कुराहरू अलाउड छैन। देखाउन मिल्ने कुराहरू यहाँ भएको दरबारहरू, ढुङ्गाहरू, मूर्तिहरू अनि बाँदरहरू, यहाँदेखि इन्भाइरोमेन्टहरू होइन, देखाउन मिल्ने कुराहरू चाहिँ म देखाएको छु। अब यो भिडियो सबैजनाले हेरेर माया गरिदिनु होला, सहयोग गरिदिनु होला। यस्ता राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझमा म हालिरहनेछु। Thank you so much. जय मानव सेवा, जय मानवता। लाइक कमेन्ट सेयरको लागि नभुल्नु होला। अब हामी हाम्रो घरतर्फ लाग्नेछौँ। जय मानव सेवा, जय मानव।